आदरणीय व्यक्तित्व सङ्गीतकार सुरेश अधिकारी सर हुनुहुन्छ, अनि त्यसै गरेर विराज दा हुनुहुन्छ, अनि वितरक गोपाल काजी कायस्थ हुनुहुन्छ। दाइहरूले नै यो सबै कुरा बारेमा स्पष्ट पारिदिनुहुन्छ, प्रश्न पारिदिनुहुन्छ। मैले थोरै अलिकति भूमिका मात्रै बाँधिदिएको, मैले सुरुवात गर्नलाई मात्रै ओपनिङ गरिदिएको र बाँकी कुरा अब तपाईँहरूको क्वेसन एन्सर र दाइहरूले नै सबै कुराहरू क्लियरफाई गरिदिनुहुन्छ।
हुन्छ हुन्छ।
दाइ भएको के हो त्यो अलिकति विस्तृतमा भनिदिनु दाइ होइन, किनकि प्रहरी कार्यालयमा पनि मुद्दा दायर भइसकेको छ, त्यो केस कहाँ कहाँ पुग्यो अनि त्यसको सहमतिहरू तपाईँको भएको छ कि छैन त्यो विषयमा?
अब यस विषयमा मैले नै बोल्नु उचित लाग्छ मलाई। प्रहरी कार्यालयमा उजुरी भएको एकदम सही र सत्य कुरा हो। मलाई पनि प्रहरीबाट अस्ति टेलिफोन आएको हो। प्रहरीमा उजुरी जाँदाखेरि चाहिँ दुई किसिमको हुँदो रहेछ। एउटा जाहेरी, त्यो चाहिँ मुद्दाको स्वरूपमा हुन्छ। अर्को उजुरी एउटा गुनासोको रूपमा हुन्छ। त्यो गुनासोको रूपमा चाहिँ प्रहरीसम्म पुगेको र प्रहरीले चाहिँ त्यो गुनासोको रूपमा चाहिँ त्यहाँ कुनै कुरा पुगिसकेपछि अनि हामीलाई तपाईँहरूको कुरा के हो यो भनेर चाहिँ एउटा तपाईँहरू वार्ता गर्नुहोस् है, यो अलिकति गुनासो आइरहेछ भन्ने खालको एउटा इन्फर्मेसन गर्दो रहेछ। त्यो इन्फर्मेसन पनि आइसकेको अवस्था हो।
अब त्यो प्रोसेस कहाँ पुगिसक्यो, त्यो प्रक्रिया, मुद्दा प्रक्रिया तपाईँहरू बिच अब सहमतिको मिलन बिन्दु के हुन्छ?
सहमतिको मिलन बिन्दु भनेको त्यसमा धेरै ठुलो त्यस्तो ठुलो केस थिएन यो। कस्तो भने मानवीय गल्तीहरू चाहिँ कस्तो भने अब त्यो टाइप गर्दा गल्ती भयो कि अब त्यो के गर्दाखेरि गल्ती भयो। एउटा चाहिँ लोकप्रिय कलाकार भाइ अहिले चाहिँ नेपाल आइडलबाट चर्चित हुनुभएका अरू लोकप्रिय अहिलेका चाहिँ नि गायक निशान भट्टराईको नाम चाहिँ त्यसमा रचनाकारको रूपमा आयो र त्यो चाहिँ उहाँले लेख्नुभएको गीत थिएन। त्यो गीत चाहिँ म आफैले र अझ सुदीप भूपाल सिंह उहाँले हामी दुईजनाले लेखेको गीत थियो त्यो। अनि उहाँले चाहिँ त्यसमा आफ्नो एउटा क्रेडिट नदेख्दाखेरि एउटा स्रष्टा मनमा एउटा ठेस लागेर त्यो अनि अब हामीसँग चाहिँ यो इन्टेन्सनली नै मलाई चाहिँ यसमा चाहिँ बाइपास गर्नु खोज्या हो कि भन्ने लागेर उहाँ चाहिँ उजुरीसम्म पुगिसक्नु भएको रहेछ। अब यो केस हामीलाई थाहा पनि भएन र कस्तो भने अब विराज सर पनि आफ्नो फिल्मको चाहिँ यो सबै आफै निर्देशक, आफै प्रड्युसर होइन, आफै कलाकार, उहाँ चाहिँ यो चलचित्रको रिलिजतिर व्यस्त हुनुभयो। अनि अब म खास त्यति धेरै यो के भएको छ भनेर म न्युजतिर अपडेट पनि हुन्न, मलाई पनि थाहा भएन। अनि उहाँको चाहिँ नि गुनासो गइसकेको छ भनेपछि मात्रै थाहा भयो र यो एउटा सानो टेक्निकल मिस्टेक थियो। अब यसलाई चाहिँ नि उहाँको नाम अब तपाईँहरूले भोलिदेखि त्यसमा मसँगै जोडिएर एउटा रचनाकारको रूपमा, गीतकारको रूपमा एउटा स्रष्टालाई पाउनुहुन्छ।
यदि सहमति नै भएको हो भने उहाँ किन आउनु भएन तपाईँहरूसँग यो?
त्यसपछि सल्प हुन्छ।
किनकि यो एक पक्ष जस्तो भयो नि त।
ए होइन, एकदम सही कुरा गर्नुभयो तपाईँले। यो मैले खास आज चाहिँ नि तपाईँहरूले के अरे साङ्लोको एउटा प्रमोसनको यो रिलिजको सङ्घारमा रहेको यसका अरू कुराहरू हुन्छन् होला, तर पनि यस्तो पनि कुरा हो, यसको पनि कुरा उठ्न सक्छ, दाइ आइज है भनेर चाहिँ हाम्रो विराज सरले भन्नुभएको भएर म आएँ। तर यसलाई क्लियर पार्न उहाँ र म नै सँगै बसेर तपाईँहरूलाई सकिन्छ भने आज नै, नभए पनि भोलि बिहान चाहिँ हामी क्लियर पार्छौँ।
हामीले लेख्दा हुन्छ कि तपाईँहरू बिच सहमति भइसक्यो, अब यो विवाद त्यति हो।
हुन्छ। होइन, यसमा विवाद नै के थियो र भने एउटा एक किसिमको गीतको चाहिँ नि एउटा अधिकार, आर्थिक अधिकार मसँग थियो होइन, एउटा मैले प्रड्युस गरेको थिएँ, रुद्रप्रियाको लागि पहिले बनेको गीत थियो। तर अब त्यो चाहिँ त्यसमा नअटिसकेपछि मैले यो आफ्नो गीत म आफै राख्छु भनेर चाहिँ नि रेखा फिल्मसँग चाहिँ सहमति गरेर मैले यो गीतलाई चाहिँ आफूसँग राखेको थिएँ र मैले एउटा चलचित्रलाई कुनै न कुनै चलचित्रलाई दिनु पर्थ्यो। हाम्रो गोपालजी, हाम्रो गोपाल कायस्थ वितरक होइन, उहाँ मार्फत चाहिँ यो गीत उहाँले पनि सुन्नुभएको थियो, त्यो चलचित्रको पनि वितरक उहाँ हो। अनि हाम्रो विराज सरलाई भन्नुभएको थियो, उहाँ आउनुभयो, मैले यो गीत दिएँ होइन।
उहाँले लिनुभयो। अब त्यही एउटा चाहिँ जुन क्रेडिट दिनुपर्ने ठाउँमा चाहिँ एउटा सानो प्राविधिक त्रुटि हुनाले जुन विवाद आएको छ, यो त्यति ठुलो छैन र यो यसलाई सहमति भइसक्यो भन्दाखेरि हुन्छ।
दाइ एउटा कुरा म सोध्नु, म
सहमति चाहिँ यो लिना दिनाको केही रकमहरू लिने गरी अथवा केही।
त्यस्तो होइन।
पैसाको बार्गेनिङ गर्नुभएको थियो अरे उहाँले।
म भन्छु पर्नु, उहाँको कुरा यही हो होइन। यो कुरामा के छ भनेपछि मलाई उहाँले दाइले जति कुरा भन्नुभयो कुरा सही हो, तर यो कुराको जानकारी उहाँ यसमा स्रष्टा हुनुहुन्छ या यो उहाँको फिल्मको लागि हो भन्ने कुराको कुनै आधिकारिक जानकारी मसँग थिएन। उहाँबाट पनि मलाई आएको थिएन, कहीँबाट पनि आएको थिएन। मलाई एउटा शुद्ध साङ्लो सिनेमा निर्माण गर्दाखेरि एउटा राम्रो गीत मलाई चाहिन्छ भन्ने मेरो मनमा लागेपछि मैले दाइसँग एउटा गीत लिने कुरा गरेँ, जसको लागि चाहिँ नि हाम्रो गोपालजीले भेटाइदिनु भयो र त्यो गीत हामीले दाइले बनाउनु भयो। बनाएपछि गीत लियो, गीत लिएपछि गीतको छायाङ्कन भयो, छायाङ्कनमा ढिलै गऱ्यौँ होइन। त्यसपछि गीत आएपछि अचानक यो चिजहरू सुनियो, मुद्दा हालिएको छ, केस हालिएको छ, किन हालियो त? म एउटा प्रड्युसरको हैसियतबाट त मैले त एउटा सङ्गीतकारसँग एउटा गाना मात्रै लिएको हो, मलाई त कुनै त्यस्तो प्रकारको जानकारी छैन कि यो गीत कसको हो के हो, नत्र झमेलामै किन पर्ने, हामी किन लिने होइन भनेपछि होइन त्यहाँ हनुमान ढोकामा उजुरी भएको छ भन्ने चिजहरूको न्युज सुन्न थालेँ मैले। अब मेरो सिनेमा रिलिजको क्रममा छ होइन, अब त्यो एउटा तनाव सिर्जना भयो होइन। अनि त्यसपछि मलाई फेरि एउटा के लाग्यो भने उहाँले एकैचोटि गएर हनुमान ढोका किन पुग्नुभयो? दाइलाई फोन गरेको भए हुन्थ्यो या मलाई फोन गरेको भए हुन्थ्यो या हामीलाई पहिल्यै यसको जानकारी भएको भए, स्पेसली म प्रड्युसरको हैसियतले यदि मलाई थाहा थियो भने सायद म त्यो गीत लिँदैन थिएँ होला, अथवा त्यो गीत लिँदाखेरि पनि एउटा चाहिँ नि क्लियर गरेर आउनुपर्छ है, यस्तो चिजहरू किन झमेला लिने भन्ने हुन्थ्यो नि। त्यसपछि सुनेपछि अब दाइको र उहाँको भेट भएपछि अब भेट्ने भन्दै हुनुहुन्छ, उजुरी हालेको छ, यस्तो छ, उहाँले यो गीतै सिनेमाबाट निकाल्नुपर्छ भनिराख्नु भएको छ, या मलाई एउटा चाहिँ कम्पन्सेसन चाहिन्छ भनिराख्नु भएको छ भनेपछि ल भेटेर कुरा गरौँ नि त भनेर मैले यति टाइट सेड्युलमा म सिनेमाको साङ्लोको डिरेक्टर, साङ्लोको प्रड्युसर, साङ्लोको नायक, तपाईँहरू कति मिडियाकर्मी साथीभाइहरू पनि रुष्ट हुनुहुन्छ होला, सायद सबैलाई इन्टरभ्यू दिन सकेको छैन ड्यु टु this reason, के यो रिजनले गर्दाखेरि म यसमा अल्झिएँ। मेरो सिनेमाको त्यो त्यस्तो काम गर्नु छ, सेन्सरको चिजहरू बाँकी छ, इन्डिया पठाउनु पर्ने छ, दुनियाँ चिजहरूलाई थाँती राखेर म उहाँलाई भेट्न पनि गएँ। हिजो हामी बस्दाखेरि मैले निकै समय दिएँ उहाँलाई, एउटा चाहिँ राम्रोसँग पनि भने के हो, के प्रब्लम हो यो होइन, यो त मलाई त के कुनै जानकारी नै थिएन होइन, यो त तपाईँ र नितान्त सुरेश दाई बिचको कुरा हो र यसलाई सहज रूपमा सिद्ध्याइदिउँ। तपाईँको नाम यदि आएको छैन भने नाम चाहिँ मैले फेरि यता कास्टिङमा राखिसकेको थिएँ कि तपाईँ सिनेमामा हेर्न सक्नुहुन्छ, मैले त्यो राखिसकेको छु उहाँको नाम। अब उहाँले चाहिँ नि होइन म यसमा लागिसकेपछि मलाई चाहिँ नि या त मैले यो गीत निकाल्नुपर्ने हुन्छ सिनेमाबाटै, या त मलाई कम्पन्सेसन गर्नु पर्यो। अब गीत निकाल्ने कुरा सिनेमा यत्रो बनिसक्दाखेरि न मलाई इन्फर्मेसन आएको छ न के आएको छ। माघ 24 भनेपछि पर्सि रिलिज छ, आज गीत निकाल्ने भनेपछि त्यो टेक्निकल कुराहरू पनि चाहिन्छ। एउटा गीतमा मैले लगानी पनि गरेको छु, त्यतिकै त गीत सुट गरेको होइन, त्यो गीत लिए बापत दाइलाई मैले दिने रकम पनि दिएको छु होइन, एउटा नियम कानुनपूर्वक गाना लिइएको छ, त्यत्रो मैले खर्च गरिसकेँ त्यो गीतमा, मेरो सिनेमाभित्र त्यो गीत आइसकेको छ र त्यो गीत आउँदाखेरि पनि जानकारी आएन, अचानक त्यस्तो चिज आउँदाखेरि यो तैपनि एउटा के सोच्यौँ भने मिलेर जाउँ त, यो किन यो विवादमा आउने होइन। यदि तपाईँ मारमा परिराख्नु भएको छ भने पनि हामी त्यसलाई चाहिँ नि के गर्ने त, कसरी जाने त होइन होइन, त्यो मलाई जानकारी नभएको कुरा, ल ठिक छ तपाईँलाई हामीले के छ के गर्नुपर्ने हो त भनेपछि कम्पन्सेसनको कुराको नाममा त्यहाँनिर कस्तो कुरा आयो भने ब्ल्याकमेलको कुरा आयो। म तपाईँलाई कुरा स्पष्ट गर्न चाहन्छु, एउटा गीत लेख्ने मान्छेको यदि त्यहाँ शब्द गएको छ भने त्यसको कम्पन्सेसन कति हो? 20,000, 25,000, 50,000। एउटा गाना नै तपाईँलाई बनाएर दिन्छौँ हामीले, सिँगै गाना भनेर पनि मैले कुरा गरेँ। सुरेश दाइले एउटा गाना बनाएर दिनुहुन्छ, त्यसमा तपाईँले चाहिएको एरेन्जर राख्नुहोस्, तपाईँले चाहिएको सिङ्गर राख्नुहोस् होइन, तपाईँले 1 रुपियाँ हाल्नु पर्छ, त्योभन्दा बेटर गाना तपाईँ बनाएर लैजानु भने त्यो पनि हुँदैन। कम्पन्सेसनको नाममा ल यति एउटा चाहिँ नि क्षतिपूर्ति स्वरूप नै एउटा मिलाइदिउँ भनेर एउटा अमाउन्ट भन्दाखेरि यो अमाउन्टले त मलाई घरमै पुग्दैन, यहीँ खर्च गर्छु मैले भन्नुभयो है। त्यसपछि अब के रहेछ त, उहाँले एकदम मिलाउने कोसिस गर्नुभयो। त्यसको लागि म भनौँ न मैले यो प्रमोसनको चिजहरूमा जान पाइनँ, आउट अफ भ्याली मैले जानुपर्ने थियो। हिजो झन्डै 6-7 घन्टा राति 9 बजे 10 बजेसम्म त्यसैमा थिएँ। अनि मोटो रकम नै चाहिएको देखियो, ब्ल्याकमेल नै भन्न मिल्छ त्यो।
कति केही कति भन्ने
10-20 लाखकै कुरा थियो त्यो, होइन? त्यो कन्डिसनमा मान्छे सिनेमा, अहिले नेपाली सिनेमा बनाउँदाखेरि प्रड्युसरको लगानी उठ्दैन होइन भन्दाखेरि हामी के भन्छौँ, हाम्रो एउटा फ्यामिली हो, हामी फिल्म लाइनको मान्छे, हामी एक परिवार हो। अनि यही परिवारभित्र त्यसरी ब्ल्याकमेल मान्छे जन्मिने अनि आफूलाई एउटा चाहिँ नि निर्देशक भन्ने, उहाँको नाम के अरे बबी सिंह, यो बबी भोपाल सिंह है, उहाँ चाहिँ माला र के फिल्मको डिरेक्टर हुनुहुँदो रहेछ। उहाँले नै भनेपछि थाहा पाएको मैले। अनि ब्ल्याकमेल गर्न खोज्ने, त्यत्रो पैसा कसले दिन्छ ल भन्नुहोस् न, किन के का लागि दिने? गल्ती गरे हुनु पऱ्यो नि त। मैले गल्ती गरेको छु भने म क्षतिपूर्ति पनि दिन्छु। सिनेमाबाट मलाई गाना हटाउनुपर्छ भन्ने यदि माग आउँछ कानुनी रूपमा है, त्यो कसैले भनेर होइन, कानुनी रूपमा यसका लागि सम्बन्धित निकायहरू छन्, निकायहरूले यो गीत तपाईँले राख्न पाउनै हुन्न, तपाईँले गल्ती गर्नुभएको छ भनेर आउँछ भने म भोलि यो गीत हटाइदिन्छु सिनेमाबाट। ठिक छ, मेरो 15-20 लाख रुपियाँ सुटिङको जाओस्, मेरो सिनेमालाई पर्ने असर पनि म सहन तयार छु। तर यसरी ब्ल्याकमेल चाहिँ कोही पनि, म मात्रै होइन, भोलि कुनै पनि मान्छे फिल्म इन्डस्ट्रीको मान्छेलाई यसरी ब्ल्याकमेल गर्नु राम्रो होइन भन्दाखेरि आफ्नो एउटा परिवार भन्ने अनि गर्दाखेरि चाहिँ ब्ल्याकमेल गर्ने, यो न्युजहरू बाहिर आउँदाखेरि होला तपाईँहरूमध्ये पनि कसै दुई चारजनालाई यो राम्रो लाग्यो होला, तर होइन, यो गलत कुरा हो। विभिन्न किसिमका न्युजहरू देखेँ मैले, विराज भट्टले गाना चोरेको छ, विराज भट्ट जेलमा जाँदैछ, विराज भट्टले यो गर्यो, यो चिजहरू आउँदाखेरि मलाई पनि त चित्त दुख्छ नि त। म यसको क्लियरिफाई गर्नुको लागि पनि, किनभने साङ्लो सिनेमा र साङ्लो सिनेमासँग आबद्ध जति पनि चिजहरू छन् त्यो कुनै पनि इलिगल वेमा हामीले काम गरेका छैनौँ। यो भन्नुको लागि मैले तपाईँहरूलाई यहाँ डाकेको हो। र यो चिज म के चाहन्छु भने भोलिका दिनमा पनि यस्तो चिजहरू नेपाली फिल्म इन्डस्ट्रीमा यसरी आउनु हुँदैन। एउटा प्रड्युसरले लगानी उठाउनु कति गाह्रो छ तपाईँले देख्नु भएको छ, आज सिनेमा कसरी चलिरहेछ तपाईँले देख्नु भएको छ। भनेपछि प्रड्युसर रिलिजको 2 दिन पहिला उसको घाँटी थिचेर उसलाई ब्ल्याक एउटा चाहिँ नि केस सेस गरेर अनि यस्तो गर्नुपर्छ, यता गीतै हटाउनुहोस्, नभए यस्तो गर्नुपर्छ, उहाँ हनुमान ढोकामा जानुपर्छ भन्ने खालका कुराहरू आउँदाखेरि त्यो के जायज हो? त्यो कसैको एउटा नैतिक दायित्व हो, कर्तव्य हो त्यो? भोलि यो कुरा मिल्नु नमिल्नु भन्दा पनि के यो सही हो कि के लाग्छ तपाईँलाई भन्नुहोस् त? यो कुरा गलत हो कि होइन ल भन्नुहोस्।
सुरेश दाई, हजुर त जिम्मेवार व्यक्ति हुनुहुन्छ, सङ्गीतकर्मी र स्रष्टाको बारेमा एकदमै त्यो अधिकारको लागि एकदम लडाइँ लड्ने मान्छे हो। तपाईँले भन्नुभयो यादै गरिएन भन्नुभयो, गीत आएको पनि केही समयपछि मात्रै यो कुरामा विवाद सिर्जना भएको, हजुरले अलिकति केयरफुल भइदिनु भएको भए त्यो यो नहुने थियो होला नि त।
यस्तो हो
यसमै म पनि जोडेँ, जस्तो सुरेश दाई रोयल्टी सङ्घमा पनि लड्नु भएको व्यक्ति हो, तपाईँलाई आफूले खर्च गरेको गीत याद हुने, सङ्गीत याद हुने है, अनि त्यसमा नैतिक अधिकार दिनुपर्छ भने याद नहुने भने यो त तपाईँको प्यार जस्तो देखियो नि।
एकदम।
अनि त्यसैमा जोडेँ मैले है।
होइन, पक्नु पक्नु एकछिन, यो धेरै गन्जागोल भइसक्यो क्वेसन। के भने पहिलो कुरो त्यो गीत अपलोड गर्ने म प्राविधिक होइन, एक नम्बर यो कुरा याद राख्नुहोस् है। र दोस्रो कुरा, कुनै पनि ठाउँमा कुनै पनि कुराहरू कन्टेन्टहरू अपलोड प्रकाशित हुँदाखेरि यसको क्रेडिट कसलाई दिनुपर्छ भनेर कम्तीमा एकचोटि सम्बन्धित मान्छेलाई सोध्ने बानी कुनै पनि न मिडियाको छ न चाहिँ नि कुनै प्राविधिक ठाउँहरूको छ, होइन। एकचोटि सोधेको भए त म भनिहाल्थेँ नि बिचरा। अनि त्यो के निशान भट्टराईको नाम चाहिँ सुरेश अधिकारीले दिएको हो त, विराज भट्टले दिएको हो त? अब यसो भन्दैमा सानो प्राविधिक त्रुटि कसैबाट भयो, हतारमा कुनै कुरा भयो भनेर चाहिँ अनि अब खास उजुरीमा त म पनि जानुपर्ने हो नि, किनभने त्यहाँ मैले पनि लेखेको गीत हो त्यो, मेरो नाम पनि छैन क्रेडिटमा। म उजुरीमा गएँ त गएन नि त। के भने यसमा मलाई थाहा थियो कि कसैले इन्टेन्सन बस, विराज सरको इन्टेन्सन बस यसमा चाहिँ मेरो नाउँ छुटेको होइन। सबैजनाको हतारमा एउटा प्राविधिकले थाहा नपाएको मान्छेले निशान भट्टराईले गीत लेख्छ, आज ऊ भाइ बिचरा बेकारमा चाहिँ एउटा यति राम्रो कलाकार भर्खरै आउँदै गरेको अपकमिङ स्टार अहिले चाहिँ नि एउटा विवादमा मुचिरहेछ। के निशान भट्टराईले ल यो गीत चाहिँ मैले हो भनेर लगेर दियो होला त? त्यस कारणले यो प्राविधिक, हजुर
तपाईँकै कारणले मुछियो भन्ने हो नि त यो त, होइन र? तपाईँकै कारणले निशान मुछिएको भन्नेमा तपाईँ अब
मेरो कारणले होइन, गीत
होइन, एउटा
फेरि अर्को
अपलोड गर्ने मान्छे न निशान भट्टराई हो न सुरेश अधिकारी हो।
मैले जोडेँ, एउटा म्युजिक डाइरेक्टरले एउटा गीत रेडी गर्नलाई म्युजिक डाइरेक्टरको सम्पूर्ण अधिकार रहन्छ।
तपाईँहरूले
एउटा गीतमा को को स्रष्टाहरू बस्छ भनेको म्युजिक डाइरेक्टर हातमा हुन्छ नि। गीत दिँदाखेरि तपाईँले नाम त दिनु पऱ्यो नि त त्यसको।
एकदम सही कुरा हो, त्यसमा बाकाइदा गएको छ होइन। अब त्यो टाइप गर्नेले चाहिँ कसरी गर्यो, अब उहाँको कास्टिङमा आउने अनि उहाँहरूको अपलोडमा नआउने, हुँदाखेरि चाहिँ तपाईँहरूले बुझ्नु पर्यो कि यो प्राविधिक त्रुटि हो।
जस्तो विराज दाइले भनिदिनुहोस् कि नाम थियो कि थिएन पहिला, कसको नाम थियो तपाईँले लिँदाखेरि?
मैले लिँदाखेरि मलाई जानकारीमा थिएन अर्को मान्छेको नाम।
अनि सुरेश दाइले नाम काट्नु
होइन?
मलाई मेरो
भन्नुहुन्छ,
कास्टिङमा हाल्ने बेलामा उहाँले भन्नुभयो, सोध्नुभयो, मैले भने
नजरमा सुरेश उहाँले सोधेको, मैले कास्टिङमा के भयो भने पछि
कानुनी रूपमा त तपाईँले चोरेकै जस्तो देखियो नि त भनेपछि त सङ्गीतकारले त चोरेकै जस्तो देखियो नि त। एउटा
चोर,
हुन्छ नाम दिएको थिएन भन्नुहुन्छ।
स्रष्टाको शब्द ल्याएर शब्दमा नाम नदिनु भने त उहाँको शब्द चोरे जस्तो देखियो।
ल ल चोरेको चाहिँ कहाँ देखियो भन्नुहोस् न।
नाम नराख्नु भनेको त चोरेको भयो नि त।
होइन, नाम नराख्नु भने सुन्नुहोस्,
मान्छे पुलिस चौकी पुग्यो, प्रशासनलाई फोन गरेर सोद्धा के हो त कुरा भन्दा हो चोरेको हो भनेर प्रशासनले न्युज दिन्छ, पुष्टि गर्छ।
त्यो त एकदम एकदम गलत न्युज हो, यो गलत खबर हो।
जस्तो अब अहिले तपाईँले त जो अपलोड गर्यो संस्था त्यसको गल्ती देखाउनु भयो होइन, तपाईँ मार्फत नभइकन अपलोड
संस्थाको गल्ती होइन। ल म मार्फत गएको छ, त्यहाँ गीत चाहिँ गएको छ, तर त्यसको व्यक्तिगत विवरण जुन चाहिँ के अरे त्यो गीतको चाहिँ जुन जुन होइन डिटेल विवरण माग्ने त्यो अपलोड गर्ने मान्छेले हो होइन।
त्यो व्यक्तिगत विवरण दिने कसले त तपाईँले दिनुपर्छ भन्ने लाग्दैन।
त्यसमा जब कास्टिङमा दिइसकेपछि उसले कास्टिङलाई हेरेर गर्नुपर्छ। अब म तपाईँहरूलाई भनिदिउँ, मेरो एउटा होइन, 10वटा होइन, 100वटा होइन, यस्तो सयौँ गीतहरूमा मेरो नाउँ नआइकन पब्लिस भएका गीतहरू थुप्रै छन्।
तपाईँले लड्नु पर्छ नि त त्यो विषयमा।
मैले थाहा पाएको ठाउँमा मैले सच्याएको छु।
एकछिन सर, यसमा क्वेसन। तपाईँ सुरेश अधिकारी, तपाईँलाई नामको भोक नहोला, तपाईँ आफैमा स्थापित व्यक्तित्व हो, तपाईँको क्रिएसनमा तपाईँमाथि कुनै गुन्जाइस होइन।
पुरानो मान्छे पनि
पार्टिकुलरली यो विषयमा, यो सब्जेक्टमा चाहिँ गीत गयो हो, गीत उसको भएको भएर पो ऊ कानुनी प्रक्रियामा पुग्यो। यदि ऊ उसको हुन्थेन भने कानुनी प्रक्रियामा पुग्थेन, पहिलो कुरा। र दोस्रो कुरा दाइले के प्रश्न पारिदिनु पऱ्यो भने दाइले यता टेक्निकल टिमलाई, यता प्रोडक्सनको टिमलाई अथवा डाइरेक्सनको टिमलाई दिँदाखेरि दाइले त्यो आफ्नो अरू सबै चिज त दिनुभयो नि त, कसले गाएको नामहरू सबै दिन मिल्ने, त्यो सम्बन्धित व्यक्तिको नाम चाहिँ दिन नमिल्ने किन चुक्यो? कि दाइको एकछिन एकछिन, कि दाइको कमजोरी हुनु पर्यो कि यता प्रोडक्सनको कमजोरी हुनु पर्यो? त्यो नहुनुमा दाइले मैले उनीहरूले सोध्नुपर्ने भन्ने डाइरेक्टर साहब यहीँ हुनुहुन्छ हो, प्रोड्युसर यहीँ हुनुहुन्छ, उहाँले चाहिँ आएन भन्नु भनेको तपाईँ दुईजनामै कमजोरीको कुरा होइन।
मलाई जानकारीमै थिएन, यो एकदम यथार्थ कुरा हो होइन।
अनि फेरि तपाईँ अनि अर्को कुरा यसमा दाइले अघि नै के भन्नुभयो भने हामी मिलिसक्यौँ भन्नुभएको छ। फेरि यता उहाँले के भन्नुभएको छ, हामी ममाथि ब्ल्याकमेल गर्यो भन्ने भएको छ।
मिले छैन भन्नुभएको छ, ब्ल्याकमेल गर्यो।
यसमा सोझो हिसाबले दाइमाथि यो पार्टिकुलर यो विषयमा, यो गीतमा चाहिँ दाइको अन्य कुराहरूलाई चाहिँ हामीले थाँती राखेर मात्रै कुरा गरौँ न।
To the point
हजुर,
दाइ अग्रज व्यक्तित्व हुनुहुन्छ, दाइमाथि कुनै त्यस्तो लान्छना आउनु भनेको चाहिँ समग्र इन्डस्ट्रीलाई आउनुभयो दाइ, किनभने दाइ रोयल्टी समाजमा यति धेरै लड्नु भएको छ होइन, सबै कुराले गर्दाखेरि चाहिँ यसमा दाइले नघुमाइकन गल्ती भएको भने सहज स्वीकार दिनु पऱ्यो दाइ, होइन भने चाहिँ दाइले चाहिँ के हो त कम्पनसेसनको बाटो के हो त होइन? यस
यसमा मेरो गल्ती किन भएको छैन भने यसमा जुन हामीले गीतहरू बनाएको छौँ नि, यो पचासौँ किसिमको गीतहरू यही एउटैमा पहिला के अरे बस बस महाकाली, नजाऊ शारदा, फेरि त्यसमा के अरे जनमार आँखा नति चुल्ठी तान्दिउँलो देखि अब अहिले रुबस होइन, त्यो धेरै शब्दहरू हामीले चेन्ज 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 गर्दै त्यसमा लगेर, किनभने यो डाइरेक्टर्स मिडिया हो, चलचित्रमा यसो गर्दाखेरि होला कि उसो गर्दाखेरि होला कि, उहाँहरूको डिमान्डलाई पनि हामीले हेर्दै हेर्दै होइन त्यसलाई चाहिँ सच्याउँदै सच्याउँदै जाने क्रममा चाहिँ अब त्यो गीतहरू तयार भयो। अब जब चाहिँ जुन अपलोड हुने टाइममा छ नि, हामीले चलचित्र विकास बोर्डमा दिँदाखेरिको त्यो कागज त्यहाँ गइसक्यो, अब उहाँहरूसँग त्यो भएन। अब हतारमा गीत रिलिज गर्दाखेरि सोध्नुपर्ने मान्छेले सोध्छ होला भन्ने उहाँले पनि सोच्नुभयो, मैले पनि सोचेँ, उहाँले सोधेको ठाउँमा मैले बताएँ होइन। यसरी पुरा एकदम लिस्टसहित लेखेर यो फलाना भनेर चाहिँ हामीले न मैले दिएको छ होइन, न उहाँले दिनुभएको छ। अब सोध्नु, अब सायद मैले सोध्छु त्यो पुगिसक्यो होला, मैले उहाँलाई चाहिँ कास्टिङको लागि बताइसकेपछि पुगिसक्यो होला मैले सोध्छु, अनि उहाँहरूले पनि यो हेरेरै गऱ्यो होला नि भन्ने सोचिन्छ। अब उहाँको पनि अब उसले हतार हतारमा टाइप गर्दाखेरि एउटा छुटेको उसले बिर्सिनु पनि सक्छ। एउटा कम्पनीले दिनमा चाहिँ पचासौँ गीत अपलोड गर्छ, त्यो गर्ने बेलामा चाहिँ एउटाको छुटेको उसलाई पनि थाहा नहुन सक्छ। तर त्यो टेक्निकल एररको चाहिँ यो म रेस्पोन्सिबल हुनुपर्छ भनेर त्यो भन्ने पक्षमा म पनि छैन, र त्यो कम्पनीको एकदमै ठुलो ब्लन्डरै हो पनि भन्न म पक्षमा छैन। किनभने यो केस कानुनी रूपमा चाहिँ अगाडि नबढिकन सिधै आएको भएदेखि एक मिनटमा उहाँले भन्नुहुन्थ्यो त्यो त्यही नै सल्भ हुन्थ्यो।
पख्नु है एकछिन। उहाँले ब्लेम लाउँदा मैले फोन गर्दा उहाँले मलाई एकचोटि पनि कन्ट्याक्ट गर्नु भएन। बजारमा आउँदा निशान भट्टराईको नाम आयो, पछि क्लियर गर्दा उहाँकै रचना भनेर आयो। तपाईँले उहाँसँग कन्ट्याक्ट गर्नु पर्थ्यो कि पर्थेन होइन?
एकदम पर्थ्यो।
अब रचनाकारले चाहिँ अरूलाई मोडिफाई गर्दाखेरि उसको हितमा गर्नुपर्छ कि पर्दैन भन्ने सोचेर मात्रै अहिले हामी यहाँ जोडिरहेको छौँ, टेक्निकल कुरामा मात्रै गइरहेछौँ क्या, टेक्निकल मिस्टेक, तर face to face personal relation चाहिँ यहाँ बिग्रेको पहिले चाहिँ त्यो सम्बन्ध चाहिँ क्लियर गर्नु पऱ्यो। किन तपाईँले पहिले कनेक्ट गर्नु भएन उहाँसँग भन्ने।
तपाईँलाई एकदम म एउटा कुरा भन्दिनँ, प्रतिलिपि अधिकारले प्रतिलिपि अधिकार ऐनले चाहिँ रचयिता भन्छ कि सङ्गीतकारलाई पनि र रचनाकारलाई पनि दुईटा टाउको भएको एउटै शरीरको रूपमा चाहिँ एउटा अङ्गको रूपमा ग्रहण गर्छ। त्यसको एक्सक्लुसिभ राइटको हकदार त्यसको रचयिता म पनि हुँ। र सङ्गीतकारको परिभाषामा तपाईँले हेर्नुहोला, शब्दरहित वा शब्दसहित दुवै प्रकारका ध्वनिहरू सृजना गर्ने मान्छेलाई सङ्गीतकार भनिन्छ भन्छ। त्यो हैसियतले सानोतिनो कोरसहरू राख्ने अथवा सानोतिनो सच्याउने अधिकार राख्ने एउटा चाहिँ रचयिता नै हुँ म। त्यही गीतको के एउटा गीतको दुईटा अधिकार दुईजनालाई गरेर बाँडिदिएको छैन, स्रष्टा भनेको स्रष्टा नै हो। र मैले केही कुरा अब उहाँलाई चाहिँ मैले तत्काल भेटिनँ भने पनि उहाँको चलचित्र, उहाँको जस्तो विराज सरको जस्तो चाहिँ राम्रो एउटा प्रोजेक्ट छुट्छ त्यो गीतको, मेरो त पैसा लगानी भइसकेको छ, रुद्रप्रियामा त्यो गीत गएको छैन भने ल यो तै राख भनेर चाहिँ उहाँहरूले एउटा सहमतिमा दिएको कुरा। अनि अब उहाँलाई चाहिँ त्यो सिचुएसनमा अलिकति सच्याउँ भन्दाखेरि यो कुरा त एउटा व्यवहारिक रूपमा चाहिँ मिलाउने कुरा हो, मिलाइन्छ भन्ने हो। तर के भइदियो भने सेम टाइम चाहिँ उहाँ काठमाडौँभन्दा बाहिर भइदिनु भयो, उहाँसँग भेट्ने त्यो हुनै भएन। अनि म पनि अलि आउट अफ फिल्ड नै त्यो यो रोयल्टी सोयल्टी अघि तपाईँहरूले भन्नुभयो नि त्यस्तै काममा बढी बिजी भएँ। अनि ल अब आज गरौँला नि त, आज गरौँला भने फेरि नम्बर नहुने, अनि कहिले कोसँग सोध्यो ल ठिक छ नि त कुरा गरौँला भन्दा भन्दै त्यो छुटेकै हो होइन। त्यसमा तर के भने एउटा आम रूपमा व्यवहारिक यो इन्डस्ट्रीमा हामी सबैजना काम गर्छौँ भने आम रूपमा त्यसलाई मानिन्छ। फेरि उहाँको मात्रै पनि छैन, त्यसमा मेरो पनि छ। र तपाईँहरूले भोलि पनि हेर्नु होला सुदीप सरको र मेरो नै भएर आउँछ होइन। तर अब त्यहाँ आफ्नो केही पनि नै नदेख्दाखेरि चाहिँ एउटा स्रष्टाको मनमा चोट लाग्नु र उहाँले गुनासो गर्नुलाई मैले नाजायज मान्दिनँ। म यही अधिकारको लागि चाहिँ नि लडेको मान्छे हुँ र उहाँले उठाइरहेको एउटा नैतिक अधिकार मैले प्राप्त गर्नुपर्छ भन्ने कुराको उहाँको आवाजमा मेरो पनि समर्थन छ। मैले हिजो पनि भनेको थियो, आज पनि भन्छु, भोलि पनि त्यही हो।
दाइ यसो गरौँ न, यसलाई यो छोटोमा मैले सोध्न खोजेको, जस्तै उहाँले मेरो शब्द हो भनेर त्यहाँ उजुरी राख्नुभन्दा अगाडि त्यो उहाँसँगको तपाईँको सम्झौता छ कि छैन, अथवा त्यो गीतको राइट कोसँग छ सबैभन्दा पहिला, र दोस्रो उहाँलाई दिँदाखेरि जस्तै विराज भट्ट प्रोडक्सनलाई दिँदाखेरि उहाँसँग तपाईँले खुलाउनु भयो कि भएन, यो गीत उहाँको थियो, मैले राइट लिएर फेरि तपाईँलाई दिया हो भन्नु पर्थ्यो, त्यो पर्थ्यो कि पर्थेन? दोस्रो कुरा तपाईँहरूको दुईजनाको कारणले गर्दा एउटा गीतको लागि मेरो म्याक्सिमम् घरमा 3 लाख 4 लाखको एउटा गीतको लागि महँगोमा त्यो गीतको लागि करोडौँको फिल्म अहिले मुछिएको छ होइन। मैले देख्दाखेरि चाहिँ अब यो गीत फिल्ममा रहन्छ कि रहँदैन, कुरा मिलेको भए त्यो केस किन फिर्ता भएन, यी खालको एकदमै छोटोमा यो बुझाइदिनुहोस् न।
अब हेर्नुहोस्, तपाईँहरूलाई यो मलाई थाहा भएको नै करिब करिब 35-40 घन्टा हुँदैछ होइन। यो बिचमा चाहिँ त्यत्रो एकदम उहाँ बाहिर भएको मान्छेलाई चाहिँ नि कसैले यहाँ बोलाएर यो भएको छ। अब हेर्नुहोस्, यो इन्डस्ट्रीभित्र अनेक थरीका मान्छेको अनेक थरी इन्टेन्सन हुन्छन्। हुनसक्छ कसैलाई चाहिँ नि मसँग केही कुरा चाहिँ नि गुनासो होला, अब यो यही मौका हो, यसलाई चाहिँ यही बेलामा च्यापौँ, विराज सरको फिल्म रिलिज हुँदैछ, विराज सरका पनि होइन, यसलाई यो बेलामा अप्ठ्यारो पारेर हेरौँ भन्ने होला।
एकैछिन कुरा काटेँ, मैले दाइकै कुरालाई जोड्छु होइन। त्यो कुरा हुँदाखेरि ऊ हाम्रो त्यही बबी भाइले त्यसो कुरा पनि गर्यो, तपाईँको पनि दुश्मनहरू धेरै रहेछन् होइन, तपाईँको पछि मान्छे लागिराखेका छन् अथवा मेरो पछाडि मान्छे छन् भन्ने खालको एउटा अलिकति जानकारी पनि भएको थियो। र लास्टमा एउटा ल यसरी आएर मिलौँ भनेर एउटा पोइन्ट दिइसक्दाखेरि पनि अब यसरी हुँदैन, यो त अब अरू पनि मान्छेहरू छन्, उहाँहरूसँग सल्लाह गर्नुपर्छ भनेर अब उहाँको पछाडि को को छ त, साङ्लोलाई बिगार्न कसले कसले खोजेको छन् त भन्ने कुरा चाहिँ देखियो क्या। यो एउटा चाहिँ नि सुनियोजित तरिकाको षड्यन्त्र जस्तो पनि देखियो। यसलाई मिलोमतोमा गएर यो सामान्य चिजलाई मिलाउँ भन्ने देखिएन क्या, किनभने त्यो हो भने सामान्य रूपमै हुन्थ्यो, त्यो पुलिस केससम्म जानुपर्ने कुनै कन्डिसनै छैन क्या त्यहाँनिर। म एउटा के भन्छु भने टेक्निकल मिस्टेकहरू भन्ने कुराहरू सामान्य हो। तपाईँको नाम लेख्दाखेरि कहीँनिर तपाईँकै नाम बिग्रिया हुन्छ कि मेरै नाम बिग्रिया हुन्छ, विराज भट्टलाई विराज भट्टी बनाइदेला, विराज के बनाइदेला, त्यसलाई त हामी एकछिन लेख्दाखेरि सचिन्छ नि। यो कुनै यो यति ठुलो म्याटर होइन क्या नाम सच्याउनु भनेको होइन। र कास्टिङ रेडी भइसकेपछि मलाई मेरो एनिमेसन गर्ने समीरले सर दाइ यो कास्टिङ हेरिदिनुहोस् भनेपछि म हेर्न गएँ। हेर्न गएपछि मैले त्यहाँनिर लिरिक्समा उसको के अरे हाम्रो निशान भट्टराईको नाम देखेपछि ए कसले राखेको नाम, यो नाम होइन नि। अनि त्यहाँ मलाई त यस्तै खालको जानकारी आएको थियो, होइन नि हटाऊ, यो होइन नि, उहाँले त गाउनु मात्रै भएको हो, यो सुरेश दाई हो, सुरेश दाईसँग मैले कुरा गर्नुपर्छ, अरू कुन छ भनेर मैले इमिडिएट दाईलाई फोन पनि गरेँ, सोध्नुहोस् होइन। फोन गरेपछि अनि मैले आफ्नो कास्टिङमा जो मेन ठाउँ हो त्यहाँ मैले हालिसकेको छु हो भनेपछि हाम्रो इन्टेन्सन त्यस्तो थिएन होइन। उहाँबाट त्यतिखेर जानकारी आयो, पहिला आएको थिएन होइन। र टेक्निकल मिस्टेक त्यति ठुलो यसरी यहाँसम्म भनौँ न, एउटा सिनेमाबाट गीत निकाल्नुपर्छ, रिलिज गर्न दिँदैन, यति पैसा दिनुपर्छ, मेरो पछाडि अरू मान्छेहरू छ, उनीहरूसँग सल्लाह गर्नुपर्छ, अहिले मिल्दैन, भोलि फेरि तपाईँ 10-11 बजे म भेट्नुपर्छ। यो चिज मैले बुझिनँ क्या। साङ्लोलाई कसले बिगार्न खोजेको त? 24मा रिलिज छ, हेर्नु सिनेमा रिलिजमा आइसक्यो, कति काम हुन्छ, कति प्रेसर हुन्छ। अब यो पछाडि को मान्छे, अब यो को मान्छे छन् तपाईँको पछाडि, कसले तपाईँलाई उचालेको या तपाईँ के हो भन्ने चिज, यो त राम्रो भएन नि त इन्डस्ट्रीको लागि। ए
भनेपछि विराज दाई अहिलेसम्म सहमति भएको छैन, यस अर नोमा चाहिँ भनिदिनु न, सहमति भएको छ अथवा छैन अहिले?
र विराज दाइलाई मैले एउटा सोधेँ होइन,
म भन्छु यस,
विराज दाई के भन्नु?
विराज दाइलाई मैले एउटा क्वेसन सोधेँ,
उहाँसँग अहिले उहाँलाई थाहै छैन यो कुरा।
जस्तो तपाईँले यो सम्पूर्ण कुरा चाहिँ सुरेश अधिकारीतिर पन्छाइदिएर तपाईँ चोखिने वातावरण त बन्थ्यो होला नि, तपाईँले त पैसा दिएर लिनुभएको होइन, त्यो आधार छ कि छैन तपाईँसँग?
हो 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 छ, म त मैले भनिरहेको छु त दाइ।
त्यो गर्न किन सक्नु भएन?
हेर्नुहोस् कस्तो हुन्छ भने यदि उहाँलाई पनि अप्ठ्यारो परेको छ ए के कारणले,
गर्नुपर्ने होइन, कहाँबाट आयो? अहिले तपाईँहरूलाई सर्टिफिकेट, लाल पूर्जा यो सबै देखाउनु पर्ने बेला भएर सर
होइन भनेपछि एग्रिमेन्ट त हुन्छ नि दाइ कामको।
दाजु मैले यहीँनिर दाइ मैले भन्न खोजेँ मात्रै, तपाईँ होइन
त्यो होइन नि। छ के अधिकार बिन यत्रो करोडौँ लगानी गर्ने मान्छेले आफ्नो त्यत्रो करोडौँको ऊ फस्ने काम गर्छ?
दाइ, तपाईँ सङ्गीत क्षेत्रको हस्ती मान्छे
हामी यत्रो साल काम गरेछौँ, हामी आफू के अधिकार नभएको म सिधै जेल जाने काम गर्छु?
दाइ, म हजुरलाई यहीँ जोडेँ, तपाईँ सङ्गीत क्षेत्रको पुरानो व्यक्तित्व र सर्जकहरूको लागि अहिले जुन लडिरहनु भएको छ अधिकारको लागि, तपाईँमा अहिले यो कुरा सुनेअनुसार तपाईँलाई एउटा शब्दको निहुमा पेल्न खोज्यो अथवा कहीँतिरबाट एट्याक गर्न खोज्यो यही बेला भन्ने खालको कुरा आयो। तपाईँले क्लियर
मेरो भर्सन होइन फेरि त्यो एउटा चित्त दुखाइमा रिसमा बेद पर्दैन भने अस्ति आस्थाको केसमा पनि आयो। हुन त म कन्ट्रोभर्सीमा आउन नचाहने, उहाँको चित्त दुखाइ हो।
मैले तपाईँकै बिच
किनभने एउटा प्रड्युसरले एउटा सिधा रूपमा लगानी आफ्नो गरिसकेपछि अब त्यसपछि झमेला आयो भने उहाँ आफ्नो ठाउँमा आफ्नै गुनासो हुन्छ होइन।
होइन, मैले अलिकति बुझ्न खोजेको मात्रै, जस्तै के अरे उहाँले चाहिँ तपाईँहरूलाई शब्दको लागि मात्रै राइट बनायो कि गीतको राइटै उहाँसँग हो कि शब्दको राइट कसरी सर्टिफाई गर्ने?
फुल्ली त्यो फुल्ली इकोनोमिक राइट र मोरल राइट भन्ने दुईवटा राइट हुन्छ। नैतिक अधिकार कसैलाई बेचेर पनि दिँदैन, न तपाईँले चाहेर लिन सक्नुहुन्छ, न मैले चाहेर दिन सक्छु। मेरो क्रिएसनमा जहिले पनि मेरो नाउँ रहन्छ त्यो मोरल अधिकार। अब इकोनोमिक राइट चाहिँ उहाँले रुद्रप्रियाको लागि मेरो सम्पूर्ण चाहिँ नि यो आर्थिक अधिकार, यो गीतमा चाहिँ नि रहेको चाहिँ नि आर्थिक अधिकार मैले तिमीहरूलाई दिएँ भनेर उहाँले चाहिँ दिएको गीत हो। र त्यही जससँग चाहिँ आर्थिक अधिकार छ उसँगबाट मैले अख्तियार लिएर लिएको गीत हो।
कागज छ, पहिलाको कागज छ हामीसँग,
त्यसकारण अब कागज मैले यहाँ देखाउनु पर्ने हो, तपाईँ मुद्दा लड्नु न, म त्यहाँ मुद्दामा देखाउँछु।
होइन होइन दाइ, त्यो
सकिसक्यो भयो।
अब छैन नि सर, मसँग अहिले ड्राइभिङ लाइसेन्स पनि छैन, यहाँ पर्स छुट्या छ।
परेन, सुन्नु न दाजु, त्यो परेन। मैले भनेको अब मैले भनेको जस्तै तपाईँले गीत बनाउनु भयो, म पनि भोलि उजुरी राखौँला मेरो गीत भन्दै भने मैले भन्न खोजेको के मात्रै हो भने
अनि तपाईँ त्यस्तो हामी मिडियाले चाहिँ तपाईँको कुरा कसरी विश्वास गर्ने, कागज छैन भनेदेखि भोलि रोहिणीहरूसम्म त हामी फस्छौँ फेरि भन्न खोजेको, हामीले भन्न खोजेको
विश्वास नगर्नुहोस् नि त। अनि तपाईँहरू आफ्नो मनचाहेले एउटा विश्वास गर्नु भएन भनेर के फ्याक्ट कुरा मैले नबोल्ने?
होइन, त्यस्तो होइन, मैले होइन ठिक छ, मैले बुझेँ,
मसँग छ त्यसको राइट होइन।
तर लिएर आइदियो भए हामीलाई सजिलो हुन्थ्यो।
हामीले भन्न खोजेको
ए अब तपाईँहरूको यही क्वेसन आउँछ भने मसँग अरू धेरै डकुमेन्ट छन्।
तपाईँले प्रेस मिटमा तयारी गरेर आउनुहुन्न सर, अलिकति हामीले के विश्वास
अनि
ए सर अब तपाईँहरूले अब तैँले सङ्गीत गरायो तेरो नोटिसन चाहिँ कहाँ छ त भनेर सोध्नु होला।
तपाईँको कुरा पत्याउने हामीले होइन होइन
अब यो कुराको लागि म तयारी गरेर आउनु,
दाइ, मैले तपाईँलाई सोधेको मात्रै, एकजना मान्छेले
होइन, प्रेस मिटमा आउँदाखेरि एटलिस्ट
यो म प्रेस मिटको लागि रेडी भएर आएको होइन।
शब्द लेख्दाखेरि त्यो शब्द कहाँनिर चाहिँ दर्ता हुन्छ र उसले अधिकारको त्यो खोज्छ भन्नु मात्रै खोजेको क्या।
हजुर
एकजना मान्छेले शब्द लेख्यो, त्यो शब्द त सङ्गीतकारलाई दिइयो, उसले आफ्नो पारिश्रमिकमा पारिश्रमिक बुझेर तपाईँलाई जिम्मा लगाइसकेपछि फेरि किन मुद्दा हाल्छ उसले भन्ने मात्रै कुरा मेरो।
हो, त्यो कुरा त्यो उहाँले पनि बुझ्नु भएन। उहाँले लड्नुभएको लडाइँ मेरो विचारमा मोरल राइटको लडाइँ हो,
नैतिकताको लडाइँ भन्ने
अनि जस्तै
नैतिकताको लडाइँ हो।
यहाँ त आर्थिक कुरै आएन।
गीतकार सुरेश
स्रष्टाको नाम उल्लेख कुनै पनि सृजनामा कुनै पनि ठाउँबाट हुनुपर्छ र त्यो उहाँले हाम्रो लागि एउटा चाहिँ उदाहरण बनेर देखाउनु भएको छ। यसमा त म उहाँको प्रशंसा नै गर्छु, किनभने धेरै ठाउँमा यस्ता गल्तीहरू भएका छन्। यहाँ एउटा स्रष्टाले एउटा गीत बनाउँछ अनि गीत चाहिँ फलानाको भनेर अर्कै गीत गाउने मान्छे अथवा त्यसमा खेल्ने मान्छे अथवा चाहिँ नि त्यो रेडियो बजाउने मान्छे त्यस्तोको नाउँहरू आउनु अथवा डिजे मिक्स गर्ने मान्छेको नाउँ आउनु, रिमिक्स गाउनेको नाउँ आउनु एकदम गलत कुरा हो।
सुरेश सर, मेरो जिज्ञासा, तपाईँले उहाँलाई के दिँदाखेरि कन्ट्र्याक्ट भयो, कागज तपाईँले सही गर्नुभयो गीतकार भनेर, आजकल विकास पनि चाहिन्छ, त्यसमा चाहिँ कसको नाम छ? उहाँको नाम छ कि तपाईँको नाम छ?
अब तपाईँहरूलाई भनिदिएँ, अब त्यो कुरा टेक्निकल कुरा हो। त्यसमा चाहिँ कुनै पनि शब्द उहाँको छैन। चलचित्र विकास बोर्डमा चाहिँ एउटा हामीले पुरै आञ्चलिक सुदूरपश्चिमको चाहिँ एउटा बनाएको थियौँ होइन। सो कस्तो भने त्यसमा चाहिँ कस्तो थियो भने जनमा र चुल्ठी के अरे जनमा र आँखा नती चुल्ठी तान्दिउँलो भन्ने चाहिँ एउटा सुदूरपश्चिमेली एकदम ठेट भाषामा हामीले त्यसलाई बनाएको थियौँ। किनभने उहाँ चाहिँ नि अहिले तत्काल रुद्रप्रियापछि चाहिँ उहाँ मसँग कनेक्सनमा नभएपछि ओहो उहाँसँग नसोधिकन चाहिँ यो शब्द राख्नु हुँदैन भन्ने किसिमको मलाई लागेपछि हामीले चाहिँ एकदमै एक्सर्साइज गरेर त्यो गीत बनाएको थियौँ। पछि अनि उहाँले नै भन्नुभयो, सर यो अलिकति के अरे यो रेकर्डिङ हुने बेलामा चाहिँ यो बढी नै आञ्चलिक भयो। अनि निशान भट्टराईले गायकले पनि मैले यो बुझ्दै बुझिनँ दाइ, यो त मैले के भनेर गाउने भन्नुभयो। अनि त्यो पहिलाको गीतहरू चाहिँ पनि एक दुईवटा लाइन त राम्रो थियो नि दाइ, राखौँ न भन्नुभयो। अनि मैले यसो सोचेँ सबै एउटा प्र्याक्टिकल वेमा चलिराखेको हो, राखौँ न त, कुरा मिलिहाल्छ होइन। किनभने हामी क्रिएटर एकले अर्काको मर्का बुझ्छौँ र चलचित्र क्षेत्रलाई बुझेको मान्छे हौँ, व्यवहारिक रूपमा चाहिँ ल राखियो। अब त्यसलाई चाहिँ हामी इन्फर्म गर्ने, त्यो सल्लाह गर्ने भन्दा भन्दै के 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 ग्यापले चाहिँ आज यो कन्डिसनसम्म आयो। तर म तपाईँहरूलाई हात जोडेर एउटा कुरा के बिन्ती गर्छु भने तपाईँहरूले यो कुरालाई पहिलो कुरो चोरेको नभन्नुहोस्। यो कसैले उहाँले अधिकार प्राप्त गरेर लिनुभएको छ, म आफै स्रष्टा हुँ, उहाँ स्रष्टा हुनुहुन्छ। अब चोरेको भन्दा त निशान भट्टराईले बिचरा नाम चोरेको हो त होइन नि, होइन?
होइन, तपाईँको टेक्निकल कारणले प्रहरी प्रशासनले नै गीत चोरेको हो, चोरेको भनेर मुद्दा दर्ता भइसकेपछि दुवै पक्षले शब्द उठाएर हो हाम्रो गल्ती भयो भनिसकेपछि त्यसलाई चोरेको मानियो।
चोरेको हो त प्रहरी प्रशासनले भन्नै पाउँदैन। प्रहरी प्रशासनले चोरेको भन्न पाउँदैन। चोरेको भन्ने बित्तिकै त अहिले कसेर मुद्दा लडाउनु पर्छ, एकदम फास्ट ट्र्याकमा मुद्दा जान्छ।
अब आजको प्रेस मिटको उद्देश्य के हो, यसको क्लियरफाई के हो त? अब तपाईँले ओके मिलिसक्यो भनेको छ, दाइले के हो त, गीत बस्छ या बस्दैन, मिल्यो कि मिलेन, यसको क्लियरफाई के हो तपाईँको प्रेस मिट?
हजुर, सहमतिको बुँदाहरू भने, सहमतिको बुँदा भनेको स्रष्टाले आफ्नो नाउँ पाउनुपर्छ, उहाँसँगै मेरो पनि ऊ भयो होइन, नाउँ हुन्छ।
गीतकारमा तपाईँ र उहाँको नाम।
हो हो।
सङ्गीतकारको कुरा पक्षबाट कुरा मिलिसक्यो भने आइसकेपछि अब प्रोडक्सनको हिसाबले यो गीतको कुरा मिल्यो कि मिलेन, गीत बस्छ कि बस्दैन,
विराज दाइले क्लियर गरिदिनु।
अब फिल्ममा गीत बस्दै बस्दैन भन्ने
अब तनाव छ कि छैन, यो
मैले खालि आफ्नो एउटा समस्या, एउटा पीडा तपाईँहरूको बिचमा राखेको हुँ। तपाईँले सबै कुरा बुझिसक्नुभयो होइन। म एउटा शुद्ध प्रड्युसरको रूपमा मात्रै मैले काम गरेको हो। मलाई कुनै पनि प्रकारको, मैले भनिसकेँ, कुनै पनि प्रकारको मलाई यसमा को छ के छ अगाडि पछाडिका कुराहरू केही थाहा थिएन। मेरो नजरमा सुरेश दाई मेरो सिनेमाको म्युजिसियन अनि म्युजिक डिरेक्टर, शब्द सबै मेरो नजरमा उहाँ मात्रै हुनुहुन्थ्यो। पछि आएको कुरा हो जसमा म चाहिँ निर्दोष छु र मेरो सिनेमा पनि साङ्लो पनि को पनि कुनै प्रकारको गल्ती छैन। र त्यो पछि आउने पीडाहरू मलाई आउँदाखेरि मैले चाहिँ नि तपाईँहरू बिचमा गुनासो पोख्नु एउटा चाहिँ नि उचित हो कि होइन तपाईँले भन्नुहोस्, त्यो हो होइन। र मिल्ने कुरामा म जसो दाइले भनिराख्नु भएको छ, मिल्ने कुरामा मिलिन्छ, मिलेला, मिली पनि सकेको होला। तर हिजो मिल्ने कुरामा चाहिँ नि जुन कुराहरू आए,
हिजो सहमति भएको थिएन। हो।
हिजोसम्मको सहमतिमा ब्ल्याकमेलको कुराहरू आएको थियो, उहाँ पनि हुनुहुन्छ, सँगै हुनुहुन्थ्यो उहाँ। त्यसरी चाहिँ नि यति लाख उति लाख भनेर मान्छेलाई चाहिँ नि त्यो गल्ती नै नगरिकन एउटा मैले कुन रूपमा चाहिँ नि त्यो त्यस्तो क्षतिपूर्ति दिने ल भन्नुहोस् न। क्षतिपूर्ति पनि त एउटा मिलाइदिउँ भनेर गएको हो क्या। म त साँच्चै भन्ने भने मलाई थाहा छैन यसको बारेमा, मलाई त सुरेश दाईसँगै तपाईँ बस्नुहोस्, तपाईँहरू नै मिलाउनुहोस्, मलाई त केही थाहै छैन भनेर भन्न सक्ने हो नि त। तर पनि के भनेपछि इन्डस्ट्रीमा हामी सबै एकै हौँ भन्ने एउटा भाषा हामी बोल्छौँ नि, तर व्यवहारमा बेग्लै बेग्लै देखाउँछौँ। जाउँ तल बसौँ त, यहाँ किन उ गर्ने भनेर मैले यो चिज धेरै आइसकेपछि आफ्नो सबै कामहरू छोडेर सिनेमाको भनौँ न, मलाई कति चिजहरू छोडेर यस्तो बेलामा 24 गते रिलिज भनेको कति दिन छ ल भन्नु त। हिजो राति 10 बजेसम्म 9 बजेसम्म यसमा धेरै मैले कोसिस गरेँ, तर त्यहाँबाट चाहिँ आउने रेस्पोन्स राम्रो भएन क्या। एकदमै कम्पन्सेसनको नाममा त्यो मोटो रकमको डिमान्ड भयो। हाम्रो गोपाल सर पनि सँगै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि मेरो गुनासो चाहिँ यो मलाई मात्रै होइन, यो भोलि हाम्रो फिल्म इन्डस्ट्रीमा कसै पनि निर्मातालाई यसरी नपरोस् भन्ने मेरो चाहना हो। यदि हामीले गल्ती गरेका छौँ, यदि विराज भट्टले आफ्नो प्रोडक्सनबाट जानी जानी गल्ती गरेको छ, ल ठिकै छ, जसको पनि हुन्छ, त्यो जसले लेखेको भयो भने मलाई दिनुहोस्, केही फरक पर्दैन मलाई, राख्नुहोस् यो म बेहोर्ला भनेर एक शब्द पनि मैले बोलेको थिएँ, अथवा दाइको केही कुरा आउँदाखेरि त्यसलाई नमानेको थिएँ, अथवा उहाँ जो भूपी हुनुहुन्छ उहाँले मलाई भन्दा भन्दै मैले जबरजस्ती लिएको थिएँ भने म त्यसको भागीदार हुन्छु। तर एउटा निर्दोष मान्छेलाई ब्ल्याकमेल गर्नु के उचित हो? मेरो भनाइ त्यति मात्रै हो। बाँकी माघ 24 साङ्लो होइन त पासा?
सिनेमा सफलताको लागि शुभकामना दाइ। अब धेरै रसाकसी भयो, ताप ताप गरमायो दाइ।
Thank you.
अब भर्खरै अर्को पनि क्वेसन गरिहालौँ न। भर्खरै प्रदीप खड्काले एक्सन स्टार भनेर तपाईँको सेयर पनि गरिरहेको थियो, यस विषयमा चाहिँ के भन्नु चाहनुहुन्छ दाइ? हेर्नु भएको छैन अपडेट?
अब त्यो मेरो लागि मैले हेरेँ त्यो, र म प्रदीप भाइलाई धन्यवाद पनि दिन चाहन्छु।
अनि पछिल्लो पुस्ताका।
उहाँको आउने सिनेमा प्रेम गीत 3 को लागि उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र सायद आज गीत पनि उहाँको आउँदैछ, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। र जुन एउटा सम्मान उहाँले मलाई दिनुभयो त्यसको लागि धन्यवाद छ। हामी सिनेमा लाइनको सबैजना एकै हौँ, हामीमा सिनियर जुनियर होला होइन, तर हामी सबै मिलेर जानुपर्छ, एकअर्काको सिनेमालाई सपोर्ट गर्नुपर्छ भन्ने मान्यता साङ्लोको हितमा जुन प्रदीप भाइले बोलिदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु।
विकास सर, त्यो गीत चाहिँ फिल्ममा हुन्छ कि हुँदैन?
फेरि त्यो गीत त भइहाल्छ नि, किन नहुने?
मिल्यो भने जस्तो होइन,
अब हामी 24 गतेमा रिलिज भइहाल्छ होइन, त्यतिखेर थाहा भइहाल्छ होइन।
सुरेश दाइ, अब तपाईँलाई यो जस्तै अब
त्यसमा गीत हटाउनु पर्ने त।
यसो गरौँ न, यस विषयमा चाहिँ यो एक्लै एक्लै बोल्दाखेरि बढी कन्फ्युजन हुन्छ।
होइन तपाईँको नामलाई
उहाँले भन्नुभएको एकदम ठिक हो, एकतर्फी जस्तो भयो। यस विषयमा सुदीपजी र म सँगै बसेर तपाईँहरूलाई चाहिँ जानकारी गराउँदाखेरि यो बढी आधिकारिक, बढी विश्वसनीय र दुवैतर्फको आवाजहरू आउने हुन्छ होइन।
मैले भन्न खोजेको होइन, तपाईँ जतिको मान्छेको नाम त मुछियो नि, के भन्नुहुन्छ भन्ने मात्र कुरा हो क्या।
त्यसकारणले मैले स्पष्ट गर्नुपर्ने कुरा गरिसकेँ। सबै कानुनी कुराहरू सबै कुरा ठिक छन्, एउटा टेक्निकल फल्ट बाहेक त्यो स्रष्टाको नैतिक अधिकार त्यसमा हुनुपर्छ भन्ने कुरामा हामी सबै सहमत छौँ। यो कसैको पनि नियत बस चाहिँ नि स्रष्टाको नाम अन्यथा गर्न खोजिएको छैन होइन। यो चाहिँ मेन कुरा हो।
होइन, भनेको सङ्गीतको क्षेत्रमा तपाईँ जतिको मान्छेको नामलाई मुछिएर यति तपाईँलाई त असर पर्यो नि।
र होइन, अब हेर्नुहोस्, जिन्दगीमा गर्दै जाँदाखेरि इन्टेन्सन बस होइन, कति ठक्कर हुन्छन्, कति समस्याहरू हुन्छन्। म अहिले चाहिँ गाडी लिएर आएको छु भने घरमा पुग्दाखेरि न मलाई अर्कोले हिर्काउने हो कि।